मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 देवीडाँडाका प्रेमप्रसाद तिमल्सिनाले 8 वर्ष साउदी अरबमा पसिना बगाउनुभयो। दैनिक 12 घण्टा श्रम गर्दा गर्दै उहाँलाई मातृभूमिमा केही गर्ने रहर जाग्यो। नेपाल फर्किएर उहाँले काठमाडौँमा ट्याक्सी चलाउनुभयो। कोरोनासँगै लकडाउन भयो। उहाँ आफ्नै थातथलो फर्किएपछि भने गाउँघरमै श्रम गर्न थाल्नुभयो। गढीको पाखो बारीभरि केरा खेती हुने गर्दछ। आफ्नै खोरियामा लगाएको केराको खम्बा र बाबियोबाट नेपाली कागज बनाउने ध्याउनमा उहाँ लाग्नुभयो। 8 लाख रुपियाँ लगानीबाट उहाँको व्यावसायिक यात्रा सुरु भयो। अहिले उहाँले 1 लाख मूल्य बराबरको कागज उत्पादन गरी बिक्री समेत गरिसक्नु भएको छ। उहाँले उत्पादन गरेको कागज मकवानपुर गढी गाउँपालिकाले खरिद गरिदिएर थप हौसला दिएको छ। युट्युब च्यानलबाट तिमल्सिनाले केरा र बाबियोबाट नेपाली कागज बन्ने जानकारी पाउनु भएको हो। व्यवसाय सञ्चालनका लागि तिमल्सिनालाई उहाँकी श्रीमतीको दरिलो साथ छ। व्यवसाय सुरु गर्नुअघि पूर्णप्रसादलाई आमा बुवाले समेत विदेश नै जाने सल्लाह दिनुभएको थियो, तर अहिले परिस्थिति फेरिएको छ। छोरा बुहारी स्वरोजगार बनेकोमा तिमल्सिनाको परिवार उत्साहित देखिएको छ। आफ्नै पौरख र लगनशीलताले आत्मनिर्भर बनेका तिमल्सिना दम्पतिको यो मेहनत नेपाली युवाहरूका लागि अनुकरणीय छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।